नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। एनबीटीभी मार्फत जोडिनुभएका सम्पूर्ण श्रोताबिन धर्ममित्रहरूलाई म युडेन लामाको हार्दिक नमस्कार। आज म तपाईहरू सम्पूर्णलाई मार्पा लोक चक्षुपादको जीवनी नामक किताबबाट महासिद्ध पुरुष लोचावा मार्पाको जीवनी वाचन गरेर सुनाउन गइरहेकी छु। यस पुस्तक छाकथुङ ग्याल्पो चाङोन हेरुकद्वारा रचना गरिएको हो। यस पुस्तकका नेपाली अनुवादक उपासक गुहेश्वरी राज मानन्दरज्यू हुनुहुन्छ। यस पुस्तक नमोबुद्ध बौद्ध धर्म ध्यान तथा शिक्षण केन्द्रद्वारा प्रकाशन गरिएको हो र यस अडियो बुक एनबीटीभीद्वारा निर्माण गरिएको हो। मेजाद्वीपमा अतुल्य वज्र नाम भएको गुरु हुनुहुन्छ, जो अधिपति मैत्रीपाका सम्मुख जम्मा हुनुभएका धर्मबन्धुहरूमध्येको एक हुनुहुन्छ। उहाँ आफै पनि एकपल्ट मार्पा गुरुलाई क्रियायोगको शिक्षा दिनुभएका आचार्य हुनुहुन्थ्यो। उहाँको सम्मुख मार्पाले आफ्नो श्रद्धा चढाउन जानुभयो। त्यसबेला त्यहाँ उहाँका साथीहरूसहित भएर कश्मीरका एक कलाकारले निर्माण गरेको श्री गुह्य समाजको मण्डलको प्रतिष्ठा गरिरहनु भएको थियो। त्यसको गणचक्रमा उहाँ मार्पा पनि आइपुगेको बेला तिनीहरूले भने, हे लोचावा, तपाईँ भारतमा जानुभएर लामो अवधिसम्म रहनुभयो। तपाईँको गुरु नारोपा अति नै प्रसिद्ध हुनुहुन्छ। तपाईँले उहाँको सम्मुख कति बस्नुभयो, के के धर्म सुन्नुभयो र ती धर्महरू बुझेकोमा तपाईँमा कति विश्वास प्राप्त भएको छ? तपाईँले भारतबाट फर्केको उपहार स्वरूप एउटा गीत गाइदिनुहोस् भनी गरेको अनुरोधको उत्तरमा नारोपा गुरुलाई दर्शन गरेको बारेको यो गीत मार्पाले सुनाउनुभयो। भट्टारक सिद्धहरूमा वन्दना गर्दछु। म भाग्यमानीलाई अधिष्ठान दिनुहोस्। म अधिमुक्त छोराको मार्गदर्शक हुनुहोस्। त्यसो त ममा गीत गाउने सिप नभए पनि तपाईँ मेरा अग्रज वज्रबन्धुहरूको अनुरोध नकार्न सक्दिन। अब अमर गरिमामय गीत गाउनेछु। यहाँ रहनुभएका तपाईहरूको चित्तले यो ग्रहण गर्नुहोस्, धर्मानुसार अभ्यास गर्नुहोस्। अब अमर गरिमामय गीत गाउनेछु। यहाँ रहनुभएका तपाईहरूको चित्तले यो ग्रहण गर्नुहोस्, धर्मानुसार अभ्यास गर्नुहोस्। म तिब्बतको मार्पा लोचावा र भारतका महापण्डित नारोपा हामी दुई पुष्प फुलेको उपत्यकाको सहरमा कनकद्वीप पर्वतको गुम्बामा भेट भयो। यो जन्मौको परिशुद्ध प्रणिधानको फल हो। अधिष्ठान र ख्यातिप्राप्त स्थानमा त्यहाँ उहाँ ख्यातिप्राप्त भट्टारकको 16 वर्ष 7 महिना पर्युपासना गरे। परिपूर्ण 4 अभिषेक 7 पटक प्राप्त गरे। यी चक्रसम्बर मण्डलको अधिष्ठान प्रदान गर्नुभयो। हे वज्रतन्त्रको गम्भीर शिक्षा दिनुभयो। इष्टदेव सहज माता प्रदान गर्नुभयो। आगम उपदेशको पटक पटक अनुरोध गरे। मैले नाडी र प्राणवायुलाई ग्रहण गरे। बुद्ध मेरो मुट्ठीभित्रै पाएँ। एक दिन मृत्युको रहस्य प्रकट हुँदा मैले पाएको शरीरको बन्धनबाट मुक्त हुनेछु। मृत्यु क्षणको गम्भीर शिक्षामा म विश्वस्त छु। मिश्रण र उल्कान्ति विधिको संयोजन गरेर वीर र डाकिनीबाट भविष्यमा स्वागत गरिनेछु। विजय ध्वजा र वाद्यवादन सहितको महासुखको खेचरी भूमिमा जानेछु। त्यहाँ नारोपाको दर्शन निश्चित पाउनेछु। अब म मृत्युमा भए पनि गर्वित हुनेछु। यहाँ रहनुभएका आदरणीय तान्त्रिकहरू, मन्त्रयानीहरू सबैले श्रुति परम्पराको अर्थको पहिचानमा अधिकार नपाउनु भएमा विद्वत परम्पराको शाब्दिक विशेषताद्वारा एकै जुनीमा बुद्धत्व पाउनेमा आशा नगर्नुहोस्। तापनि हृदयदेखि सद्धर्मचर्याको भावना गर्न चाहेमा नारोपा र मैत्रीपाको परम्परा ग्रहण गर्नुहोस्। पहिलेका भन्दा पछिका शिष्य अधिक राम्रा हुनेछन्। तिनीहरू सुख वृद्धि गर्दै जानेछन्। यहाँ उपस्थित भएकालाई यो गीत सुन्दा मन पराउनुभयो? अर्थमा भ्रम हुन गएमा क्षमा प्रार्थी छु। यसरी मार्पाले भन्नुभएपछि त्यहाँ उपस्थित हुनेहरूले फेरि पनि प्रश्न गरे, हे लोचावा, नेपाल बाहेकका तपाईँका कति गुरुहरू छन्? ती मध्येमा कसलाई आफ्नो मूल गुरु मान्नुहुन्छ? आफ्नो मालिकको सम्मुखमा रहँदामा उहाँमा के के महान गुणहरू देख्नुभयो?
कुन मूल आगम उपदेशको लागि अनुरोध गर्नुभयो? यी प्रश्नहरूको उत्तरमा पनि भट्टारक मार्पा लोचावाले यो गीत गाउनुभयो। महाब्राह्मणका उत्तराधिकारी, दुई अन्तको सार अर्थ अवबोध गरेका अतुलनीय अन्तरिक्षका योगी मैत्रीपाको नामले प्रख्यात हुनुहुन्छ। म उहाँ भट्टारक पिताको परम्परा धारण गर्दछु। उहाँ मार्ग नत्यागी साधना गर्ने साधक हुनुहुन्छ। म मार्पा अनुवादक निम्न स्थानमा जन्मेर उच्च स्थानको यात्रा गरे। भारतको भूमिमा 3 पल्ट गएँ। शरीर र प्राणको वास्ता नगरी परम धर्मको खोजी गरे। भगवान बुद्धहरूको निर्माण कायको दर्शन गरे। अभिषेक आगम उपदेशद्वारा हृदयमा धारण गरे। अब उहाँहरूको अनुकम्पाको बदला चुकाउनेछु। तपाईहरूले मेरो कति गुरुहरू भनी सोध्नुभयो। धार्मिक प्रणिधानसँग सम्बन्धित 13 जना छन्। विशेष सिद्धि प्राप्त गरेका 5 जना छन्। त्यसमध्ये अद्वितीय 2 जना छन्। मूलमा महापण्डित नारोपा हुन्, त्यसपछि युवराज मैत्रीपा हुन्। मैत्रीपामा आमाको भन्दा पनि बढी करुणा छ। उहाँलाई म अति नै सम्झन्छु। म पूर्वमा गङ्गा नदीको किनारमा गएँ। अग्नि पर्वत सरहको प्रज्वलित गुम्पामा नेग्रोध वृक्षको शीतल छायामा उहाँ भट्टारक अधिपति विराजमान भएको मैले देखेँ। प्रथम भूमि प्राप्त भए सरह आनन्द उत्पाद भयो। डाकिनी सन्तुष्ट पार्ने पूजा चढाए। गुरु सन्तुष्ट गर्ने मण्डललाई विशुद्ध सुवर्ण पुष्पले सजाए। अञ्जलिबद्ध गरेर दण्डवत गरे। अति विदारण चित्तले एकाग्र भई प्रार्थना गरे। अति गम्भीर तन्त्र मञ्जुश्री नाम सङ्गीति र इष्टदेव हे वज्रको लागि अनुरोध गरे। उहाँले परमार्थ महामुद्रा प्रदान गर्नुभयो। श्री अद्वय अवधूतिपा भट्टारक पिता उहाँले करुणाले मलाई ग्रहण गर्नुभयो। उहाँले 4 गम्भीर अभ्यन्तर साङ्केतिक अभिषेक दिनुभयो। अधिष्ठानद्वारा मेरो चित्त परिशुद्ध गर्नुभयो। उत्कण्ठाको बिउ भित्री हृदयमा प्रस्फुटित भयो। अभ्यन्तरमा परिज्ञान चित्त स्वरूपको अवस्था अनुत्पाद अनिरोध प्रभास्वर हो। यसरी असंस्कृत मूलभूत स्वभाव देखाउनुभयो। क्षणिक विकल्पनाहरू धातुमा लय भयो। अनाश्रव सुख भित्रैदेखि उदायो। अनादिदेखिको विशुद्ध आलय विज्ञानद्वारा भूमिमा त्रिकायको निर्णय भयो। चित्त धर्मता माताको रूपमा प्रत्यक्ष भयो। त्यसबेला अति अद्भुत दृश्यहरू देखियो। औँला जत्रो देवदारूको चिराग बत्ती 7 दिनसम्म बलिरह्यो। निर्जीव त्यो रुख पनि अति असह्य रूपले कम्पित प्रकम्पित भयो। त्यहाँ 7 रातो स्यालको उद्भव भयो। साँच्चै नै तोरमा लिएको प्रत्यक्ष देखे। त्रिभवमा विराजमान भएका डाकिनीहरूले अदृश्य भए पनि मन्त्रको शब्दोच्चारण गरे। आकाश क्षेत्रपालहरूले व्याप्त भयो। विविध वाद्यवादनको शब्द यस्तो सुने, तिमी तेस्रो जन्मपछि परम सिद्धि लाभी हुनेछौ। यसरी मैले महाधिपतिको मुखारबिन्दबाट सुने। म तुच्छ भए पनि गुरु महान हुनुहुन्छ। यसरी मैले धार्मिक दृष्टिको मूल कुराको समाधान गरेँ। निम्न स्तरको सिद्धान्तमा खस्ने डर छैन। महान वज्र गुरु मैत्रीपाको यो नै अभिमत हो। चित्त प्रफुल्लित गरी यसरी नै तपाईहरूले पनि अभ्यास गर्नुहोस्। यो गीत गुरु अतुल्य वज्रनायक भएको धर्मबन्धुहरूलाई आफ्नो आगमनको रूपमा उपहार चढाउनुभयो। त्यो हिउँद भट्टारक मार्पाले चिताए अनुसार नेपालमा नै आराम गरी बिताए। रामादोलीको शमशानमा ये राङपा गुरुले अभिषेक र गणचक्र पूजा गरिरहेको भेलामा मार्पा पनि आइपुग्नुभयो। गुरु ये राङपाले भन्नुभयो, हे अनुवादक, तपाईले गुरु नारोपालाई धेरैपल्ट भेट्नुभयो। धर्म र पारस्परिक विधि विधानहरू प्राप्त गर्नुभएको अति अद्भुतको कुरा हो। तिनीहरूको भावना गरेकोले तपाईमा के कस्तो अनुभूति र अवबोध भयो? नारोपामा के कस्ता महान अद्भुत गुणहरू देख्नुभयो? तपाईले सबैभन्दा पहिले धर्मको साक्षात्कार गर्नुभएको आदिबारे छोटकरीमा बताउनुहोस्। यस्तो प्रश्नको उत्तरमा भट्टारक मार्पाले यो गीत गाउनुभयो। आदरणीय अग्रजहरूबाट अधिष्ठित तिब्बतको भाषानुवादक लोचावा म तिब्बत र मोनको सिमानामा जन्मेको हुँ। माङखारमा मेरो कार्मिक सम्बन्ध पुनर्जागरण भयो।
अनुवादक ड्रोग्मी लोचावाबाट मैले बोलीचालीको साहित्यिक भाषा र व्याकरण सिके। भारतमा सद्धर्मको खोजी गरे। वायु चलेको सरहको गति लिएर तिब्बतको भूमिबाट मैले भ्रमण गरे। उहाँ बुद्ध महापण्डित नारोपा र म तिब्बतको मार्पा लोचावा दुईको बुद्ध र सत्व प्राणी सरह भेट भयो। परिपूर्ण अभिषेक 7 पटक पाएँ। समग्रमा मेरा 13 जना गुरुहरू छन्। सूर्य चन्द्र सरहको नारोपा र मैत्रीपामा मूल महापण्डित नारोपा हुनुहुन्छ। यस्ता महाअद्भुत दृश्यहरू मैले देखेँ। चन्दन भैषज्य वृक्षको माथि निर्मित नवदेव सहितको श्री हेवज्र चित्तमा आलिङ्गन गरेका सहज माताको चित्तबाट अष्टमन्त्रको चक्र मैले देखेँ। सेतो पेट भएको माछाको पेटबाट स्वादयुक्त सयौं प्रकारको भोजन प्राप्त गरे। स्वयम्भू सम्पन्न सम्भोगकाय देखे। भित्री चित्तलाई धर्मकायको रूपमा देखे। बाहिरी दृश्य निर्माणकायको रूपमा देखे। बुद्ध नारोपाको निर्माणकाय त्यो सम्पूर्ण अन्तरिक्षमा व्याप्त भएको देखे। स्व उत्पन्न स्फटिक चट्टानमा नारोपाले छोडेको पद चिन्ह देखे। यो भन्दा महाअद्भुत अरू के होला र? अधिपति राजकुमार मैत्रीपाले वनमै अभिषेक दिएको बेला शमशानमा घुमिरहेको स्यालहरूले तोर्मा खाइरहेको प्रत्यक्ष देखे। त्रिभवका डाकिनी गणहरूले आफ्नो कर्म गरिरहेको प्रत्यक्ष देखे। बाह्य प्रतिभासित मायाजालको यन्त्र यो अचल व्योम गृहमा बन्द भयो। प्रवृत्ति वासना लतको सपनाको दृश्य त्यो प्रभासको स्वभावमा विलय भई हराएर गयो। औँला जत्रो देवदारूको बत्ती 7 दिनसम्म बलिरह्यो। मार्ग नत्यागी भावनामा लागेको साधक म महान मैत्रीपाको चरणपाद स्पर्श गरे। पिता महाब्राह्मणको परम्परा धारण गरे। त्यस्तो महाअद्भुतको दृश्यहरू देखे। मेरा अवबोधहरूको बयान गर्ने हो भने पनि तपाईहरू मध्ये कसैले चित्तमा थाम्न नसक्ला। यसको एक छेउ मात्रको वर्णन यस्तो छ। प्रभास्वरमा विश्वास हुनु नै दृष्टप्रति पनपक्ष नभएको हो। भावना निरन्तर बग्ने नदीको धारा हो। ध्यान भावनालाई चार प्रहरमा मात्रै सीमित नगरी लोकाचारका विचारहरू त्याग्नुपर्दछ। भावना र पृष्ठलब्ध भावना भन्ने यहाँ केही छैन। प्राणवायु र चित्त दुवैको अधिकार प्राप्त गरेकोले भवको भय बिलाइसकेको छ। यी नै मेरा अवबोध हुन्। यसरी मार्पाले गाउनुभयो। त्यसपछि सङ्घगणले भट्टारक मार्पालाई गुरु सरह देखे। त्यसपछि शमशानमा स्यालहरू कराएको र अन्य आवाजहरू उत्पाद भएकोले उनीहरूले भन्न थाले, गणचक्र पूजा साँझमा गर्नुपर्छ। यो शमशान अति नै संवेदनशील भएकोले अमानुषहरूको बाधा व्यवधान उत्पन्न भई महाभय देखा पर्न सक्नेछ। यस्तो देखेर मार्पाको मनमा यस्तो विचार आयो, मेरा गुरु नारोपा तथा मैत्रीपा भएको भए शमशानमा शवको आसन गरेर बस्नुहुन्थ्यो र महाप्रसादको वस्तु प्राप्त गर्नुहुन्थ्यो र त्यो नपाएमा समाधिद्वारा उत्पाद गरेर पनि भोग गर्नुहुन्थ्यो। क्षेत्रपाल डाकिनीहरूको सम्मुखमा पंक्तिबद्ध भएर तोर्मा ग्रहण गरेको भए तापनि डराउने थिएन। यो साँझमा यहाँ आएका यी सबै यो निर्जन शून्य उपत्यकामा स्याल कराएको आवाज र यहाँकै तत्त्वहरूको स्वशब्दहरूमा पनि डराएका रहेछन्। मार्पालाई नारोपा र मैत्रीपाको गुणहरूको अकस्मात सम्झना भयो र भारत छोडेर यतातिर आएकोमा पछुतो गरेर फेरि पनि भारतमा फर्केर जाने मन निश्चित गरे। धेरै रोएर बसे। बिहान सबेरैको समयमा पातको लुगाले सिँगारिएको एकजना अति राम्री केटीले मार्पाको शिरमा हात राखेर भविष्यवाणी गर्नुभयो, तिमीले भारतमा फर्केर जानुभन्दा तिब्बततिर फर्केर गएमा सत्वहरूको ठूलो हित गर्नेछौ। तिम्रो धेरै भाग्यमानी योग्य शिष्यहरू पनि हुनेछन्। तिब्बत नपुगेसम्मको लागि बाधा व्यवधान पनि आउने छैन। ऊ निद्राबाट उठ्यो र त्यो क्षेत्रपाल डाकिनी नारोपा र मैत्रीपाको अनुकम्पाले प्रेरित गरेर पठाएको हो भन्ने निश्चय गर्यो। मनमा आनन्दको अनुभूति जाग्यो र तिब्बतमा फर्केर जाने मनमा उनले निश्चित गरे।
नेपालको रत्नाकर महाविहारमा बस्नुहुँदा गुरु पेण्डपाबाट एक जति माताको अभिसमय, अमृत प्रभुको साधना र सम्पन्न क्रम आदिको केही उपदेशहरू पाउनुभयो। एकपल्ट बिहान सबेरै सपनामा यस्तो देख्नुभयो। भट्टारक अधिपति मैत्रीपा सिंहमा चढेर आकाशमा यात्रा गरिरहनु भएको सपना देख्नुभयो। उहाँ मार्पा, हे पिता भदन्त भट्टारक करुणाले ग्रहण गर्नुहोस् भनी प्रार्थना गरी रोई कराई बोलाइरहेका थिए। अगाडि आकाशमा मैत्रीपा आउनु भएर मुद्राको सङ्केतद्वारा उपदेश दर्शाउनुभयो। उपमा नभएको धर्मको उपदेश दिनुभयो। दुई अन्तबाट पार भएको अर्थको अवबोध भयो। पहिले उत्पाद नभएको अनुभूति उदाएको सपना देखे। तब ऊ सपना देखेको त्यो निन्द्राबाट बिहानी पख उठे। गुरुलाई सम्झेर धेरै विलाप गरे। त्यसपछिको साँझमा पेण्डपा गुरुले प्रदान गर्नुभएको धर्मोपदेशको लागि कृतज्ञता चढाउन र गुरु मैत्रीपामा प्रणिधान चढाएको प्रार्थना स्वरूप अति पवित्र गणचक्रको पूजाको व्यवस्था गर्नुभयो। पेण्डपा गुरुले भन्नुभयो, यो साँझको यस गणचक्र पूजाको अवसरमा तिम्रो हृदयबाट उब्जेको कुनै एउटा गीत गाउन भन्दछु। भट्टारक मार्पाले मनको तन्द्रा हटाउने निर्मल पानी सरहको सपनामा देखेको भविष्यवाणीलाई दोहोर्याउने किसिमले सुरिलो स्वरमा यो महान गीत गाउनुभयो। हे नाथ, सार अर्थ बुझ्नुभएका धर्मकाय, मैत्रीपाको नामले सुविख्यात तपाईँ र तपाईँको अनुकम्पालाई सम्झँदा मैले तपाईँलाई आफ्नो चित्तसँगै नपाएको जस्तो सम्झन्छु। म एक चित्तले निरन्तर तपाईँप्रति उत्कण्ठित हुन्छु। हे पिता निर्माणकाय, आशीर्वाद दिनुहोस्। तपाईँ मेरा मार्गदर्शक गुरु, अनुकम्पावान। श्री पेण्डपा नायक भएको यहाँ रहनुभएका योगी र योगिनीहरूले यो गीत एक क्षण सुन्नुहोस्। यो गीतलाई डाकिनीहरूको अधिष्ठान प्राप्त छ। म गुरु छोइकी लोड्रोले आयुको 3 भाग भारतमा बिताएँ। 40 वर्षसम्म सिक्ने कार्य गरे। गएको वर्ष दुष्ट सर्प वर्ष थियो। अद्भुतको बाज महिनामा म बाटोमा थिएँ। मैले डरलाग्दो गङ्गा नदी पार गरेँ। मर्न नहिचकिचाउने तल्लो जातका डाका दुईजना पानीमा माछा सरह गोता खाएर गए। मैदानमा घोडा सरह दौडेर मतिर आए। त्यो बितेको र पछिको जीवन सम्झँदा डर त्रासको अनुभूति अझै हुन्छ। पिता भट्टारक शिरमा भएको भावना गर्दा तिनीहरूले मलाई पटक पटक हेरेर पछि फर्केर गए। करुणावान उहाँले म डुब्न लागेकाको प्राण रक्षा गर्नुभयो। हे पिता, तपाईँको करुणाको बदला तिर्न असम्भव छ। गएको महिनाको पहिलो पक्षमा, विशेष गरेर शुक्ल पक्षको दशमीमा रमदोलीको शमशानमा त्यहाँ गुरु तृप्त गर्न पूजा चढाए। डाकिनीहरू सन्तुष्ट पार्न गणचक्र पूजा गरे। त्यहाँ ती डाकिनीहरूको भेला देखेर भट्टारक नारोपा र मैत्रीपाको अकस्मात सम्झना भयो। करुणाले नत्यागिकन रक्षा गर्नको निमित्त पिताहरूको कार्यलाई मनमा सम्झना गरे। चित्त विदारण गरी असहनीय वेदनाले म रोएँ। फेरि पनि भारतमा नै फर्किने हो कि भनी विचार लिँदा बिहान सबेरैकै प्रहरमा देखेको सपनामा पातको लुगाले अलङ्कृत एकजना केटीले दायाँ हात पसारेर उनको औँलाले मेरो शिरमा छोएर तिमी भारत नफर्किकन फेरि तिब्बतको मध्य भाग जानु भनी आज्ञा भयो। हिमवत खण्डमा नपुगेसम्म भित्री बाहिरे व्यवधान आउने छैन। त्यहाँ शिष्य गर्न योग्य पात्रहरू छन्। यसरी भविष्यवाणी गरेर अधिष्ठान गर्नुभयो। उहाँ क्षेत्रपाल डाकिनी निश्चय हुन्। त्यसपछि उहाँ गुरुको अनुकम्पाले बितेको राति वासनाले गर्दा निद्राको बेलाको सपनामा नाथ अधिपति जिनपुत्र मैत्रीपा उहाँ सिंहमा चढेर आकाशमा यात्रा गर्नुभयो। मेरै अगाडि आउनु भएर अनुत्पाद दर्शाउने 3 मुद्राको सङ्केत दिनुभयो। बिना पदोच्चारण धर्मदेशना गर्नुभयो। अवर्णनीय अर्थको अवबोध भयो। अपूर्व अनुभूतिको उदय भयो। मिरमिरे बिहानीमा निन्द्राबाट उठ्न साथै मैले नाथ मैत्रीपाको सम्झना बारम्बार गरेँ। मेरा आँखाबाट उहाँलाई हटाउन सकिनँ। मुख छोपेर रोएँ, अति विलाप गरेँ। मैले सास फेर्न सकिनँ। मेरो सास अवरोधित भयो।
हे पिता, तिर्खाएकोलाई पानी सरह तपाईलाई पाउने उत्कण्ठा भयो। मेरो इच्छा के तपाईँ जान्नुहुन्छ? निर्माणकाय पिता, तपाईले मलाई मार्गमा डोर्याउनुहोस्। सपनाहरू बानी परेको कारणले फेरि देखिने भए तापनि हे पिता, मेरो नाथ, तपाईँ आउनुभएको ओहो अति आश्चर्य। चित्तमा महत्तानन्द र अगाध सन्ताप उदायो। तपाईहरू यहाँ बस्नु भएकोलाई मेरो भन्नु यति नै छ। यसरी मार्पाले गाउनुभयो। तब गुरु पेन्डपाले मार्पाले यो गीत सुनाउनु भएकोमा गर्वित हुन प्रेरित गर्नुभयो र भन्नुभयो कि उनको आफ्नो विचारमा मार्पाको सपनामा देखेको गुरुको एउटै स्वरूपले उहाँको विविध कर्मगुणहरूको आविर्भाव गर्दछ भनेर यो प्रत्युत्तर गीत गाउनुभयो। हृदय मित्र सरीका हे अनुवादक, हे पुत्र, तिमीमा मेरो अगाध श्रद्धा छ। मूल सिद्धान्तमा अधिकार प्राप्त गरेकोमा म तिमीलाई सम्मान गर्दछु। मेरो मनमा तिमीप्रति अगाध प्रीति र करुणा छ। चित्त परिशुद्ध हुने चित्तोत्पाद गरेका छौ। विशिष्ट कुलका सन्तान तिमीले पूर्वजन्ममा गुरुको अवज्ञा गरेनौ। अहिले सिद्धहरूको प्रत्यक्ष दर्शन प्राप्त गर्यौ। त्यो पनि तिमीले मेरो कृपाले प्राप्त गर्यौ। हे मित्र, तिमीले त्यसको लागि आफ्नो कृतज्ञता दर्शायौ। मलाई पनि तिम्रो शिरको मणि झैँ देख्नेछौ। हे पुत्र, मैले गरेको तिमीले थाहा पाएको यो कस्तो महान आश्चर्य हो। परम गुह्य मन्त्रराजको मार्गमा जाने सबैको मूल आधार भएको अधि समय तिमीमा छ। देव र डाकिनीहरूबाट दिएको अनुज्ञाको साथै गुरुको उपदेश हृदयमा प्रतिष्ठित छ। अहिले नै तिमीले सुखानुभूति लाभ गर्नेछौ। त्रिकाल सम्पूर्ण बुद्धहरूको सिद्धिका मूल नाथ गुरु परम निर्माणकाय भट्टारकलाई आकाशको रूपमा पहिचान गरेमा अनुत्पाद सत्यको अवबोध गर्नेछौ। सूर्यको रूपमा पहिचान गरेमा विस्तीर्ण सर्वव्याप्त महाकरुणा उदाउनेछ। चन्द्रको रूपमा पहिचान गरेमा क्लेशको दुःख हटेर जानेछ। सागरको रूपमा पहिचान गरेमा परम अचल समाधि लाभ गर्नेछौ। मणिको रूपमा पहिचान गरेमा आवश्यकता, इच्छा, आशा स्वस्फूर्त सिद्ध हुनेछ। सारथीको रूपमा पहिचान गरेमा मोक्षपुरको रत्नद्वीपमा लैजानेछ। सेनानीको रूपमा पहिचान गरेमा तीर्थिक र शत्रु दमन गर्नेछौ। खड्गको रूपमा पहिचान गरेमा वस्तुग्राहको बन्धन काट्नेछौ। चक्रको रूपमा पहिचान गरेमा अन्तमा अनवस्थितिको अर्थ अवबोध गर्नेछौ। सिंहको रूपमा पहिचान गरेमा ग्राहग्राही रूपी पशुहरूलाई दमन गर्नेछौ। हात्तीको रूपमा पहिचान गरेमा उपायास भय डरको मारबाट मुक्ति पाउनेछौ। अश्वरत्नको रूपमा पहिचान गरेमा निर्वाण धातुमा लिएर जानेछौ। राजाको रूपमा पहिचान गरेमा सबैले पूजा गरी सत्कार गरिनेछौ। कुलवान, तिमीले जस्तो रूपमा देखेमा पनि करुणावान पिताको रूपमा पहिचान गरेकोले तिमीमा धर्मको राज्य अटुट रूपमा रहनेछ। हे पुत्र, तिम्रो वासनाको सपनामा भट्टारक महाधिपति आएको पनि अनुत्पाद मुद्राको संकेतले दर्शाएर बिना पदको धर्मवाचन देशना गरेकोले अन्त दुईबाट पार भएको अर्थलाई अवबोध गरेरै पहिल्यै उत्पाद नभएको अनुभूति उदायो। यिनीहरूको अर्थ बताएमा राम्रो हुने थियो। यसरी पेण्डपाले आज्ञा गर्नुभयो। त्यसपछि मार्पा गुरुले सपना देखेको र उसको चित्तले अनुभूति गरेको बारे पेण्डपाको नायकत्वमा रहेको धर्ममित्रहरूलाई उहाँले अवबोध गरेका यी कुरा प्रस्तुत गर्नुभयो। नाथ पेण्डपा, शीलव्रतचर्यामा रहनुभएका देवताले भविष्यवाणी गरिएको नाम, अहो महा आश्चर्य। श्री अद्वय ललितको आशीर्वाद पाएका भिन्न चित्त नभएका वज्रबन्धुहरू, श्री गुणमती नायक भएका दाहिने लङ्गमा बस्नुभएका वीर डाकहरू सुन्नुहोस्। त्यसपछि गुह्य गोप्य रूपमा रहेका योगिनीहरू प्रज्ञामाता सुख वज्र नायिका भएकी बायाँ लङ्गमा बस्नुभएकी डाकिनीहरू सुन्नुहोस्। सामान्यत सम्पूर्ण धर्महरू माया सरह हो। स्वप्न चाहिँ माया दर्शाउने अति उत्कर्षको उपमा हो। रातको प्रथम प्रहरमा वासनाको कारण सपना देखिन्छ, त्यसमा कुनै किसिमको भर छैन।
मध्यरातको सपना मारले कपट गरी देखाएको हो, यसमा विश्वास गर्नु हुँदैन। बिहान सबेरैको सपना देवताको भविष्यवाणी हो। यो कस्तो महान आश्चर्य, त्यो भन्दा महान अरू केही छैन। आज बिहान सूर्योदयको बेलामा उहाँ महान अधिपति आउनु भएर परमार्थ दर्शन गराउन धर्मदेशना गर्नुभयो। बिर्सनै नसकिने सम्झना त्यो यस्तो छ। साधारणत सम्पूर्ण धर्महरू चित्त नै हुन्। गुरु पनि आफ्नै चित्तबाट उत्पन्न हुन्छ। चित्तभन्दा अरू नहुने हुँदा देखिएका सबै प्रतिभास चित्तकै स्वभाव हो। त्यो पनि अनादिदेखि असिद्ध छ। त्यो अनुत्पाद सहज स्वाभाविक अवस्थालाई विकल्पको प्रयासले त्यागिन्न। निश्चिन्त भएर स्वाभाविक रूपले आराममा रह। यसलाई सङ्केतद्वारा देखाइन्छ। मानिसको शव, शूद्र, कुकुर र सुँगुर, सानो बच्चा, बहुला र हात्ती, अनमोल मणि, उत्पल निलो कमल, पारो, हरिण, सिंह आदि, ब्राह्मण, कृष्णसार के तिमीले देखेका छौ भनी मैत्रीपाले सोध्नुभयो। यी सङ्केतले अर्थ सत्यको अवबोध दर्शाउँछ। संसार र निर्वाण दुई भिन्न रूपमा ग्रहण गरिँदैन। हेय प्रहेय आफ्नो चित्तमा ग्राह नगर, अन्यबाट फलको आशा नगर, मनमा नलिई प्रपञ्च मुक्त हौ, चार अन्तहरूमा पतन नहौ। असमाधि, अचल, विस्मृति, निर्वचन कुनै पनि उदाहरणभन्दा परका हुन्, कुनैबाट पनि देखाउन सकिन्न। गुरुको अनुकम्पाले ती मैले अवबोध गरे। ती सत्य अवबोधको अनुभूति उदाएकोले चित्त र चेतसिकहरू निरोध भयो, धर्मधातु र अद्वय भयो, दोष र गुण घट्ने बढ्ने भएन, सुख शून्यता स्पष्ट र अनिरोध छन्। प्रभास्वर आगमन निर्गमन भन्दा पर उदायो। नैसर्गिकको पहिचानहरू दृष्टिको मर्म हो। अनुत्पादको उदाहरण देखाउने साङ्केतिक अर्थ भट्टारक महाअधिपतिको मुखारविन्दबाट सुनेको हुँ। भट्टारक मान्यवरले अति नै ठूलो जोड गरेकोले मैले यो गीत गाएको हुँ। धर्मबन्धुहरूको आग्रह तोड्न सकिन। हे डाकिनीहरू, ईर्ष्या नगर्नुहोला।
यसरी नेपालको रत्नाकर विहारमा अधिपति हुनुभएका पेण्डपाले नायकत्व गर्नुभएका धर्मबन्धुहरूलाई मैत्रीपाले मार्पाको सपनामा आउनु भएर महामुद्राको सांकेतिक अर्थद्वारा उपदेश गर्नुभएकोलाई सङ्गीतबद्ध गरी बताउनुभयो। बताउनुभएका यी दुई गीत भट्टारक मार्पाले तिब्बतमा जेचुन मिलारेपा र मार्पा गोलेग दुईलाई बाहेक अरूलाई सुनाउनु भएन। ती दुई बन्धुहरूले गन्जोङका कुरा गुरु झ्याङछोप ग्याल्पो बोधिराजलाई दिनुभयो। सबै सत्वहरूको हित होस् भनी सबैको निमित्त पछि प्रकाशित गरियो। त्यसपछि भट्टारक मार्पाले नेपालका गुरुहरूबाट विदाई हुन दण्डवत चढाएर तिब्बततिर जानुभयो। त्यही बेला लोड्राकका शिष्यहरू गुरु फर्कने आशा गरेर अति उत्सुकताका साथ रहे। तिनीहरूले नेपालमा नै दर्शन पाउँछन् कि भनेर पनि सोचे। भेट्ने सम्भव नभए पनि उहाँको बारे केही खबर सुन्ने आशा गरेर अति नै अधैर्य भए। मार्पा गोलेगले नेपालमा जाने विचारले प्रस्थान गरे। गुरु तिब्बततिर आउँदा केरुङको मासाङमामा नाम गरेका गुम्बामा गुरु शिष्य दुवैको भेट भयो र गुरुको यात्रामा सहायक भई मार्पा गोलेग सँगै गए। माङह्युल भन्ने स्थानको लाङपोखारमा पहिलेका शिष्यहरूद्वारा स्वागत गरियो र धर्मदेशनाका लागि प्रार्थना पनि गरियो। केही दिन आराम गर्न बसेको बेलामा यु आदि धेरै वस्तुहरूको उपहार चढाइयो। त्यसपछि चाङ भन्ने स्थानमा आइपुगेर उपल्लो याङमा ताक्छालको मेतोन छोन्पो गुम्बामा आइपुगियो।
लोचावा मार्पाको जीवनीको अडियो बुक आजको लागि यही समाप्त हुन्छ।